अनि अब योभन्दा अगाडिका सरकारहरूले त तपाईँलाई यस्तो ग्रेटर नेपालको इस्यु लिएर जाँदाखेरि समाउँथे।
हजुर।
अहिले त अब सरकार परिवर्तन भएको छ, अहिलेको सरकारले चाहिँ नसमाउला कि भन्ने पनि लागेको छ कि समाउँछ जस्तो लाग्छ?
तपाईँले मेरो मनको कुरा गर्नुभयो। आज मेरो फेसबुक हेर्नुभयो भने मैले यो ठाउँमा कार्यक्रम हुन्छ भनिनँ। राष्ट्रिय प्रेस क्लबले नै राखोस्, राखेको छ भने ठिकै छ, तर म चाहिँ भन्दिनँ भने किन भनिनँ भने यहाँ देखाउनुभन्दा पहिले नै नक्सा खोसेर लगिदिने हो कि भन्ने डर थियो मलाई।
ए, भनेको पहिलाको सरकारभन्दा अहिलेको सरकारसँग बढी डराउनु भएको छ।
होइन, बढी त नभनौँ, तर त्यस्तो होला भन्ने चाहिँ लागेको थियो।
जस्तो नि सामान्यतया लिपुलेक र लिम्पियाधुरा र कालापानी पनि हाम्रो भन्न सक्ने परिस्थिति छैन भारतका अगाडि, होइन?
हजुर।
आँखा जुदाएर भन्न सक्ने परिस्थितिमा हाम्रा राजनीतिज्ञहरू छैनन्। भलै अहिले लिपुलेक नाका हुँदै व्यापार सुरु गरिसक्यो भारत र चिनले। त्यो विषयमा पनि नयाँ शक्तिशाली सरकार बनिसक्दा पनि जो हिजो ग्रेटर नेपालको नक्सा उहाँ राख्नुहुन्थ्यो आफ्नो पछाडि, उहाँले समेत कुनै प्रतिक्रिया दिनुभएको छैन। अनि तपाईँ कुरा गर्दै हुनुहुन्छ ग्रेटर नेपालको, यो कसरी सम्भव छ?
हजुर। नेपालको वैध नक्सा चाहिँ ग्रेटर नेपालको नक्सा हो। 1950का दुईवटा सन्धिबाट सुगौली सन्धि छैन भन्ने, अस्तित्वमा छैन भन्ने, सुगौली सन्धि अस्तित्वमा नभएपछि नेपालको सिमाना रावी र ब्रह्मपुत्रसम्म पुग्छ, अनि त्यो चाहिँ अवैध अरे, अनि जुन अवैध सन्धिलाई मानेर नक्सा बनाएको छ त्यो चाहिँ वैध अरे। त्यसकारण हामी सामान्य प्रशासन मन्त्रालयलाई पनि हामी बुझाउँछौँ, गृहमन्त्रीलाई बुझाउँछौँ, उहाँको उत्तर दिइसक्छु, अनि परराष्ट्र मन्त्रीलाई बुझाउँछौँ, त्यस पछाडि सभामुखलाई बुझाउँछौँ, प्रतिनिधि सभाको चाहिँ सभामुख अनिखेर राष्ट्रिय सभाको अध्यक्ष उहाँहरूलाई बुझाउँछौँ।
जस्तो नि एउटा अन्तमा
अनि बुझाउन जाँदा जाँदै पक्रिहाल्दा अनि के गर्नुहुन्छ?
मन्त्रालयका भित्तामा राख्न आवश्यक छ होइन?
त्यो त मेरो बसमा छैन, पुलिसले त एकजना काफी छ, उनीहरू धेरैजना मान्छे लिएर आउँछन् नि।
अनि
त्यो कार्यकक्षमा तपाईँको नक्सा राख्छु भन्ने तपाईँले जो अघि पनि भन्नुभयो
म यसैमा एउटा जोड्न चाहेँ।
हजुर
बालेन शाहको मेयर हुँदाखेरिको होइन, त्यो प्रतिपक्षमा हुँदाखेरि स्टन्ट गर्छन्, साँच्चै सत्तामा पुगेपछि जहिले बल पुग्छ होइन, सङ्ख्या पुग्छ, त्यो बेलामा चाहिँ राख्न सक्दैनन् कि त्यो अवस्था चाहिँ किन छ?
हजुर। होइन, यो चाहिँ अब इन्डियासँग हाम्रो चाहिँ कस्तो भयो भने तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने कतिपय ठाउँ कस्तो आउँछ भने अब लिपुलेक लिम्पियाधुरा पनि किन चाहियो, इन्डियासँग झगडा गरेर किन बस्ने, अब चाहिँ शान्तिसँग बस्ने, यस्तो कुरा पनि आउँछ। मानव हाम्रो वीरता चाहिँ अब पानी भइसक्यो। तपाईँ छाउनीमा, म तपाईँलाई एउटा अनुरोध गर्छु, तपाईँ छाउनीमा जानुहोस्, त्यहाँ 70 वर्षका व्यक्तिहरू लडेको, त्यो लड्दाखेरि उनीहरूले उठाएको खुँडा, भक्ति थापा उहाँले उठाएको खुँडा तपाईँहरू सक्नुहोला, म चाहिँ उठाउनै सक्दिनँ। अब त्यो उठाएर यसरी छप छप हान्न चाहिँ कसरी सक्यो होला? अनि त्यो वीरता आज हामी सियो बराबर भइसक्यौँ कि।
त्यो नमुना मात्रै राखेको हो कि त्यसैले हानेको थियो?
सही कुरा, त्यसैले हानेको।
जस्तो नि
अनि अब योभन्दा अगाडिका सरकारहरूले त तपाईँलाई यस्तो ग्रेटर नेपालको इस्यु लिएर जाँदाखेरि समाउँथे।
हजुर।
अहिले त अब सरकार परिवर्तन भएको छ, अहिलेको सरकारले चाहिँ नसमाउला कि भन्ने पनि लागेको छ कि समाउँछ जस्तो लाग्छ?
तपाईँले मेरो मनको कुरा गर्नुभयो। आज मेरो फेसबुक हेर्नुभयो भने मैले यो ठाउँमा कार्यक्रम हुन्छ भनिनँ। राष्ट्रिय प्रेस क्लबले नै राखोस्, राखेको छ भने ठिकै छ, तर म चाहिँ भन्दिनँ भने किन भनिनँ भने यहाँ देखाउनुभन्दा पहिले नै नक्सा खोसेर लगिदिने हो कि भन्ने डर थियो मलाई।
ए, भनेको पहिलाको सरकारभन्दा अहिलेको सरकारसँग बढी डराउनु भएको छ।
होइन, बढी त नभनौँ, तर त्यस्तो होला भन्ने चाहिँ लागेको थियो।
जस्तो नि सामान्यतया लिपुलेक र लिम्पियाधुरा र कालापानी पनि हाम्रो भन्न सक्ने परिस्थिति छैन भारतका अगाडि, होइन?
हजुर।
आँखा जुदाएर भन्न सक्ने परिस्थितिमा हाम्रा राजनीतिज्ञहरू छैनन्। भलै अहिले लिपुलेक नाका हुँदै व्यापार सुरु गरिसक्यो भारत र चिनले। त्यो विषयमा पनि नयाँ शक्तिशाली सरकार बनिसक्दा पनि जो हिजो ग्रेटर नेपालको नक्सा उहाँ राख्नुहुन्थ्यो आफ्नो पछाडि, उहाँले समेत कुनै प्रतिक्रिया दिनुभएको छैन। अनि तपाईँ कुरा गर्दै हुनुहुन्छ ग्रेटर नेपालको, यो कसरी सम्भव छ?
हजुर। यो चाहिँ
यसका आधारहरू के के हुन् सम्भव हुने?
म एकपटक पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न गएको थिएँ। म प्रधानमन्त्री भइसकेर निवृत्त हुनुभएको थियो, अनि म उहाँलाई भेट्न गएँ। र म उहाँलाई किन भेट्न गएको थिएँ भने ग्रेटर नेपालको बारेमा तपाईँको धारणा के छ, तपाईँले सपोर्ट गर्नु पऱ्यो भन्न गएको थिएँ म। अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँको स्पिरिटको म कदर गर्छु, तपाईँ यो मुद्दा नछोड्नुहोस्, तर म चाहिँ यो विषयमा बोल्न सक्दिनँ, किनभने म प्रधानमन्त्री भइसकेँ, मैले बोलेको राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ हुन्छ भन्नुभएको थियो। तपाईँले जुन कुरा सोध्नुभयो मलाई, त्यो चाहिँ के भने अब आजको भोलि नै अब भोलिको पर्सि नै बालेन शाहले यो कुरा बोल्नु होला। जस्तो मैले आज जुन प्रेस रिलिजमा त्यो कपी तपाईँहरूलाई जुन कुरा दिएको छु, त्यहाँ चाहिँ दुईजना व्यक्तिको जुन नाम उल्लेख गरेको छु, त्यो भयङ्कर ठुलो च्यालेन्ज हो उहाँहरूलाई,
जसले हिजो राखेको थियो।
जसले हिजो राखेको थियो। बालेन शाहले हाम्रो पछाडि राख्नुभएको थियो, म आज यो हैसियतमा छैन भन्नुभएको थियो, आज उहाँ प्रधानमन्त्रीको हैसियतमा पुग्नुभयो, आज उहाँ नरेन्द्र मोदीको समकक्षी हो, उहाँले कुरा गर्न सक्नुहुन्छ। के अरे रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँले पनि त्यो कुरा चाहिँ आफ्नो सांसदलाई, उहाँ आफै सांसद पनि हो, उठाउन सक्नुहुन्छ। अब यो कुरा चाहिँ समय र परिस्थिति हेरेर उहाँहरूले बोल्नु होला भन्ने मलाई लाग्छ। किनभने मैले चाहिँ आग्रह गर्दैमा उहाँहरूले आजको भोलि नै ल हामी त पछाडि पर्छौँ,
जस्तो यो आफ्नो सीमाको विषयमा पनि सीमाको यो भूमि सुन्नुहोस् न, मेरो सीमा यो देश यो हाम्रो भूमि हो भन्दा पनि सायद कुर्नुपर्छ।
होइन नि, म तपाईँको समक्ष आएँ है, तपाईँले अघि पर्दैन।
अनि समयमा भन्नु होला भन्नु।
अब यो चाहिँ यो मानसिक दासता संसारमा धेरै मान्छे, म तपाईँहरूको अपमान गर्न चाहन्न, तपाईँहरूमध्ये कसैको आफ्नै युट्युब होला, कोही चाहिँ अरू कसैको युट्युब तपाईँहरू चाहिँ त्यसको सञ्चालक हुनुहोला, कार्यकर्ता हुनुहोला अथवा चाहिँ कर्मचारी हुनुहोला भने मान्छे कसैको काम गर्छ के, त्यो दास त होइन, तर एक किसिमले हामी भन्छौँ नि के नोकरी के छ भन्छौँ नि, नोकरबाट नोकरी भएको होइन। अनि तर त्यसलाई नोकरकै अर्थमा त नलिउँ, सेवकको अर्थमा लिउँ भने, तर मानसिक रूपमा दास हुन्छ भने त्यो साँच्चै दास हो, र त्यो काम गर्ने सिलसिलामा दास हुन्छ भने त्यो दास होइन। के त्यो मेन्टल स्लेभरीबाट जबसम्म मुक्ति पाउँदैनन्, मुक्त हुँदैनन्, तबसम्म तपाईँ हामीले उठाएको प्रश्न प्रश्नकै रूपमा सीमित रहन्छ।
जुन कालापानी लिपुलेखका कुराहरू चाहिँ उनीहरूले अनि त्यहाँबाट हामीले यहीँ अब भारतले मानौ तपाईँको प्रस्ताव मान्यो होइन, ल हामी यो ग्रेटर नेपालभन्दा डबल भूमि दिन्छौँ, अब यो माग चाहिँ तपाईँ छोडिदिनुहोस् भनेर भन्यो भने तपाईँ मान्न तयार हुनुहुन्छ कि हुँदैन त भन्नुहोस्, किन?
भन्न अनि ग्रेटर नेपालभन्दा डबल भूमि हाम्रो हुँदै होइन। त्यो त अघि मैले भने नि, नेपाललाई इन्डियामा मिसाउनुको निमित्त खेलिएको ग्रान्ड डिजाइन अन्तर्गतको कुरा हो। बुद्धिनारायण श्रेष्ठले जुन कुरा भन्नुभयो नि, उहाँले भनेको चाहिँ अब करिब 500 स्क्वायर किलोमिटर हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानीमा छ, त्यसको डबल भनेको हो कि ग्रेटर नेपालको डबल भनेको हो?
भूमि एक्सचेन्ज हुँदैन कि भन्ने।
दिएर समुद्री मार्गसम्म चटगाउँसम्म चाहिँ त्यो भूभाग हामीले लिने भन्ने
समुद्री मार्ग लिने
हो,
कुरा।
लिम्पियाधुरासम्म
तपाईँहरूले चाहिँ एकदम राइट क्वेसन मसँग गर्नुभयो। अब म चाहिँ यो कुरा तपाईँले उठाइदिए हुन्थ्यो भन्दै थिएँ अघिदेखि नै। अब कुरा
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उठाएको थियो यो विषय त।
हजुर
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यो विषय प्रचण्डले उठाए भारतमा भन्ने कुरा चलेको थियो त्यति बेला।
हजुर, अब कुरा चाहिँ के भने लिपुलेख लिम्पियाधुरा कालापानी पनि हाम्रो, बुद्धिनारायण श्रेष्ठले भन्नुभएको चिकन नेक सिलगढी करिडोर, किनभने हाम्रो समुद्रसम्म जोडिने भनेको त समुद्रसम्म त जोडिँदैन, चिकन नेकभन्दा पछाडिपट्टि त बङ्गलादेश छ पूर्वमा, अनि बङ्गलादेशको चटगाउँ बन्दरगाह प्रयोग गर्नको लागि निम्ति हामी बाटो माग्छौँ कहिलेकाहीँ, इन्डियाले दिँदैन। चिकन नेक चाहिँ हाम्रो, हामी त्यो कुरै गर्दैनौँ। जस्तो कि बङ्गलादेशसँग बिजुली बेच्ने भनेर ट्रान्समिसन लाइनको माग गर्दाखेरि नि उसले दिँदैन, जबकि त्यो ठाउँमा उसले हाम्रो जमिनमा उसले ट्रान्समिसन पिलरहरू गाडेको छ भने बुद्धिनारायण श्रेष्ठले भन्नुभएको कुरा भावनात्मक कुरा चाहिँ भयो। तर के भने उसले आफ्नो सेभेन सिस्टर्स सिक्किमलाई छोडेर, सेभेन सिस्टर्स भनेको चाहिँ धेरै पहिले नै भनेको, पछि सिक्किम पनि जोडिएपछि त अहिले त 8वटा भइसके, एट सिस्टर्स भने पनि हुन्छ। त्यो चाहिँ चिकन नेक भएर जान्छ कि, अनि त्यो आफ्नो क्षेत्र चाहिँ गुम्ने गरी त्यहाँ पुग्ने बाटो अवरुद्ध गरेर अनि उसले चिकन नेक नेपाललाई दिन्छ, त्यो सोच्नु नै गलत कुरा हो। त्यो इन्डियाले दिँदै दिँदैन
अनि अब तपाईँलाई यसभन्दा अगाडि पनि एक दुईवटा प्रश्न त सोध्नु भएको थियो होइन?
भन्दैछु त लिनुहुन्छ भन्नेले चाहिँ देखेको होला नि त, लिँदै गरेको फोटो निकाले भयो होइन। अब एआईबाट त बनाउनु पनि सकिन्छ, त्यो त तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ एआईले बनाएको हो कि साँच्चै हो भन्ने कुरा। म तपाईँलाई के भन्दैछु भने म चाहिँ पाकिस्तानी एजेन्ट, कहिलेकाहीँ म आफूलाई बडो बहुमुखी प्रतिभाशाली भन्छु कि एउटै व्यक्ति पाकिस्तानको एजेन्ट, इन्डियाको पनि एजेन्ट, अमेरिकाको एजेन्ट अनि चिनको एजेन्ट, चारवटा हुँदा हुँदा इन्डियाले कहिलेकाहीँ के भन्छ भने यो फलानु मान्छे चाहिँ क्यानाडाको पनि एजेन्ट हो, किनभने क्यानाडा र इन्डियाको सम्बन्ध राम्रो छैन होइन, त्यो क्यानाडियन डलर पनि दिएको होला यसलाई। अनि मैले भन्न खोजेको कुरा के भने यदि कुनै देशले पैसा दियो भने त्यसको चाहिँ कार्यक्रमका लागि दिने हो कि। तपाईँहरूले ग्रेटर नेपालको तर्फबाट फर्टिलाइजर नेपालले जुलुस निकालेको देख्नुभएको छ अहिले विगत 2-3 वर्ष यता।
छैन।
त्योभन्दा पहिले थियो, किनभने मेरो आफ्नै स्कुल थियो, म कलेजमा पढाउँथेँ, स्कुलले खाना दिन्थ्यो, मेरो कलेजको तलब सबै म आन्दोलनमा खर्च गर्थेँ। तर अहिले म रिटायर भएँ, त्यो पेन्सनले मैले खानुपर्छ, खानादेखि बाहेक तपाईँहरूलाई चिया खुवाउनु पऱ्यो भने पनि तपाईँहरूले नै पैसा तिरे हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो हैसियत मेरो छैन। त्यस कारणले अब यो भन्ने कुरा त छँदैछ, किनभने यहाँ कसले कसलाई के भन्दैन।
त्यही
अहिले प्रधानमन्त्रीलाई कहाँबाट सञ्चालित छ भन्छन्, अहिले राष्ट्रसभाको सभापति को कसरी भन्छन् भन्ने कुरा सामाजिक सञ्जालमा सदा सुल्झ छ। त्यस कारणले अब मलाई त्यसो भन्नु मेरो लागि अनौठो कुरा भएन। एजेन्ट हुने अवसर पाएको छैन मैले। त्यो अफर गरेपछि मलाई झन् उत्साह भयो, ओहो यो त गजबको मुद्दा पो मैले उठाएको रहेछु।
त्यो लिनुभयो भए त आन्दोलन ठुलो हुन्थ्यो होला नि त।
सुटुक्क लुकाएर लिनुहुन्छ नि त।
अघि आन्दोलन
होइन, ठुलो त हुन्थ्यो नि, तर म स्वर्गमा हुन्थेँ अहिले। स्वर्गमा होइन, नरकमा, किनभने देशघात गरेको त स्वर्गमा जाँदैन। किन पैसा लिएपछि होइन, पैसा लिएपछि जुन कामको निम्ति पैसा लिएको त्यो काम गर्नु पऱ्यो क्या, गोली खुवाइहाल्छ नि।
यहाँ त जुलुस गर्न के के गर्न पनि कोसिस हुन्न अरे।
पैसा लिने अनि उसै विरुद्धमा जाने भनेपछि ऊ कमजोर छ, अमेरिकामा गोली हान्नु सक्छ, क्यानाडामा गोली हान्नु सक्छ, अनि फर्टिलाइजर नेपाल कुन खेतको मुला हो?
लुकाएर लिनुहुन्छ अरे पैसा भनेर भन्छ नि त।
अनि पैसा लिएपछि पैसाको उपयोग होइन, पैसा लिएपछि काम गर्नु पर्दैन।
देखाएर त कहाँ लिन्छ र लुकाएर।
त्यही त।
तपाईँको घरमा तपाईँ अब विवाहित हो कि अविवाहित हो मलाई थाहा भएन, माफ गर्नु होला। अथवा तपाईँको आमा भनौँ, बुवाले तपाईँको आमालाई केही चिज किन्न, मासु किन्न पैसा दिनुभयो, उहाँले पैसा मासु ल्याउनु भएन भने बुवाले छोड्नुहुन्छ? मासु ल्याउनु परेन पैसा दिएपछि, शनिबार मासु खानु परेन भने जस्तै मलाई पैसा दिएपछि त मैले काम गर्नु पऱ्यो, त्यो काम गरेको त देखिनु पऱ्यो, नदेखेपछि त्यसले पनि सुलाइदिन्छ मलाई।
अब भित्रभित्र देखाउनु होला नि त, दिनु होला नि त।
भित्रभित्र भनेको के हो?
फनिन्द्र सर, अब
भित्रभित्र भनेको के पैसा लुकाएर मर्ने?